Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, डोल्पा क्षेत्रफलको हिसाबले मात्रै होइन, धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले पनि धनी जिल्ला हो। डोल्पा यही जिल्ला हो जहाँ पर्यटकीय सम्भावना बोकेका बाला त्रिपुरा सुन्दरी मन्दिर, मस्टा भवानी गल्ली, मस्टा भवानी छल र नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो यही जिल्लामा पर्छ। तर विडम्बना, राज्यले डोल्पाको धार्मिक तथा पर्यटकीय महत्व बोकेका स्थानहरूको उपेक्षा गर्दा ओझेलमा परेका छन् र प्रचुर सम्भावना बोकेको तर ओझेलमा परेको त्रिपुरा सुन्दरी मन्दिरको कथा आजको बिग न्युजमा। डोल्पा ऐतिहासिक महत्व बोकेका धार्मिक तथा सांस्कृतिक सम्पदाका लागि गरिब छैन, तर विडम्बना यस्ता सम्पदाहरूको संरक्षण तथा प्रचार प्रसार हुन सकेको छैन। पर्यटकीय दृष्टिकोणले समेत निकै महत्व बोकेका यस्ता सम्पदाहरू ओझेलमा परेका छन्। पर्यटन प्रवर्धनका लागि स्थापना भएका सरकारी तथा गैर सरकारी संस्थाहरूको पनि आँखा पुग्न सकेको छैन डोल्पाका धार्मिक सम्पदाहरूमा। डोल्पाको सबैभन्दा चर्चित मन्दिर हो त्रिपुरा सुन्दरी मन्दिर।
पृथक धार्मिक महत्व बोकेको मन्दिरको स्थापना इस्वी सम्वत 1114 सालमा भएको हो। मन्दिरको बनोट अनौठो छ। मन्दिरको पूर्वतर्फ सुन्दरी गंगा, पश्चिममा ताम्रावडी नदी, उत्तरमा मुकुटेश्वर हिमाल र दक्षिणमा भैरवी गंगा बग्छिन् र बीचको टाकुरामा मन्दिर अवस्थित छ। मन्दिरको चारैतिर अष्टनाग आकारका डाँडा छन्। मन्दिर निर्माणको आफ्नै किंवदन्ती पनि छ। सत्ययुगमा श्री महादेवले हिमालय पर्वतकी पुत्री सतीदेवीको मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा मन्दिरमा सतीदेवीको ढाड पतन भएको स्वस्थानी कथामा उल्लेख छ। सतीदेवीको ढाड पतन भएको भूमिमा पूजा अर्चनाको लागि भक्तजनको ठूलो भिड लाग्छ। मन्दिरको दर्शन मात्र गरे मुक्ति मिल्ने पुजारी देवी कृष्ण उपाध्याय बताउँछन्।
खास महत्त्व स्कन्द पुराणमा अनि स्कन्द पुराणको हिमवत खण्डमा, त्यसपछि श्रीमद् भागवत पुराणको चतुर्थ स्कन्धमा, त्यसपछि शिव पुराणको तृतीय स्कन्धमा र स्वस्थानी स्कन्द पुराण अन्तर्गत माघ महात्माको श्री स्वस्थानी व्रत कथामा आधारित यो सतीदेवीको अङ्ग पतन भएको यो अध्यात्म शक्ति एकदम पीठ, प्रमुख पीठ मानिन्छ यो। र यसको महत्त्व के छ भने भुक्ति र मुक्ति, भुक्ति भनौँ देवीको आराधना गरेर फल वरदान प्राप्त गरेर वरदान अनुसारको भोग गर्न सक्ने क्षमता र त्यसपछि मुक्ति, आफू मरिसकेपछि मुक्ति, छिटै मुक्ति हुने महत्त्व छ।
सतीदेवीको ढाड पतनपछि मेघ वर्षाले तपस्या र आराधना गरेको भनाइ छ। मेघ वर्षाको आराधनापछि ईश्वर प्रसन्न भएर खडेरी परेका बेला पानी पार्न सफल भएर वरदान दिएको जनविश्वास छ र खडेरी पर्दा अहिले पनि स्थानीयले त्रिपुरा मन्दिरमा पूजा अर्चना गर्ने गरेका छन्। स्थानीय परमानन्द देवकोटा।
त्रिपुरा सुन्दरीको मन्दिरमा पानी यो डोल्पा जिल्ला खडेरी परिरहने भएको हुनाले सारा गाउँवासीहरूले एक रात, दुई रात, तीन रात खराती मुढा जोतेर बसेर धन्दा गरेपछि चुट्किला खेल्ने, भजन कीर्तन गरेर त्रिपुरा सुन्दरीको आराधना गरिसकेपछि अलिकति धेरै प्रख्यात छ, पानी परिरहन्छ। फेरि असोजको महिनामा बिदाउनको लागि फेरि एउटा चाहिँ भेडो चाहिँ चढाएर बिदोस् भनेर चढाउँदाखेरिमा प्रख्यात पछि बिदो हुन्छ। यो हाम्रो त्रिपुरा सुन्दरीको प्रख्यात हो।
मन्दिरको कथा 2200-2400 राज्यसँग पनि जोडिएको पाइन्छ। नेपालका 2200-2400 राज्य एकीकरण गर्ने क्रममा बहादुर शाहको टोली मुस्ताङ हुँदै डोल्पाका 9 राज्य एकीकरण गर्न डोल्पाको सहरतारा गाविसको बाँदर फड्का भन्ने खोला पुग्यो। खोलाको पुल एक्कासी गायब भयो। जंगार तर्न नसकेपछि बहादुर शाहको टोली घर फर्कियो। पुल गायब भएको स्थानीयलाई बताउँदा त्रिपुरा सुन्दरी देवी भएको बताएका थिए। पछि बहादुर शाहले देवीको प्रार्थना गर्दै डोल्पा एकीकरणको काम सफल होस् भन्ने कामना गरेका थिए। शाहले खानी र बैजीबाडा गाउँमा त्रिपुरा सुन्दरीको गुठी राख्छौँ भन्दै माटो समातेपछि पुल लागेको पुजारी रवि प्रसाद नेउपाने बताउँछन्।
र यो डोल्पा एकीकरण गर्दा पहिला चाहिँ गुठी एउटा बहादुर शाहका पालामा चाहिँ बहादुर शाह, प्रबल राणा, शिवघरतीले चाहिँ मोस्ताङबाट डोल्पा एकीकरण गर्ने 9 राज्य डोल्पाका एकीकरण गर्दै आएकाले एउटा तारा, सहर ताराको एउटा खानी, सहर ताराको एउटा ताराको तारा गाविसकोमा अनि त्यो बाँदर फड्को भन्ने एउटा भेरीको पुल थियो, त्यो केही गरी लागेन र पछि आखिरी यहाँ यसमा सोधपुछ गर्दा डोल्पामा चाहिँ भगवती त्रिपुरा सुन्दरी देवी छन् भन्ने एउटा चाहिँ मानिसले भनेको हुँदा हामी यो खानी र बैजेवाडो दुईवटा गाउँ चाहिँ त्रिपुरा सुन्दरीको लागि चाहिँ धुपबत्तीको लागि हामी गुठी राखेका छौँ र यो गुठी त्रिपुरा सुन्दरीको भयो, पुल लागोस्, हाम्रो डोल्पाका 9 राज्य हामी एकीकरण गर्न सकौँ, हाम्रो जित हो भनेर चाहिँ भनेको हुँदा त्यहाँबाट चाहिँ पुल लागेर आएर पहिला खनेल राजा मार्यो, त्यसपछि दारोको राजा मार्यो, त्यसपछि म्यासगाडको राजा मार्यो, त्यसपछि दुनैको राजा मार्यो, त्यसपछि जुपालको राजा मार्यो, त्यसपछि त्रिपुराकोट विक्रम शाही राजा, विक्रम शाहीको राजाको राजा मार्यो, त्यसपछि चुका चाहिँ राजा मार्यो, त्यसपछि रिमी झ्याङकोटको राजा मारेर डोल्पाका 9 राज्यमा एकीकरण गरे।
तर विडम्बना, यस्तो महत्त्व बोकेको मन्दिरको मूर्ति 4 पटक भन्दा बढी चोरी भइसकेको छ। चोरी हुँदै फेला पर्दै गर्दा पनि सरोकारवालाले मन्दिरको सुरक्षामा ध्यान नदिएको स्थानीयको गुनासो छ। पुजारी उपाध्याय नेपाली सेनालाई मन्दिर रक्षाको जिम्मा दिनुपर्ने बताउँछन्। पुजारी उपाध्याय नेपाली सेनालाई मन्दिरको सुरक्षाको जिम्मा दिनुपर्ने बताउँछन्।
भन्ने 2026 सालमा हराएका मूर्ति चारवटा चामुण्डा, चण्डिका, बाराही, वैष्णवी चारवटा मूर्ति हरायो। त्यसको अत्तो पत्तो भएन, पुजारीलाई कारवाही गरियो। त्यसपछि गएर 39 सालमा सुनको छत्र पनि हरायो, निशानको सङ्गिन हरायो। त्यसपछि गएर पछि पुजारीले निवेदन दिएर यो प्रहरी चौकी स्थापना गरिएको हो। तर यो जनपद प्रहरीले केही गर्न सक्दैन जस्तो लाग्छ। त्यही भएर हुनाले यो मन्दिरको सुरक्षार्थ स्पेसली हेडक्वार्टरले नै, नेपाली जङ्गी अड्डाले या सशस्त्र प्रहरी जङ्गी अड्डाले एउटा कि त स्पेसली टुकडी, आर्मी टुकडी चाहिन्छ। यदि आर्मी टुकडी राख्न नमिल्ने भएपछि यहाँ त मध्यवर्ती क्षेत्र भएको हुँदा राख्न नमिल्ने भन्न त सकिन्न। यदि त्यो नसक्यो भने सशस्त्र बेस क्याम्प त अनिवार्य चाहिन्छ। जनपद प्रहरीले यहाँ सुरक्षा दिन सक्दैन।
ABC reporter Ramchandra Neupane, Dolpa.
दर्शकवृन्द, मन्दिर जीर्ण छ। भारतीय दूतावासले 3 करोड रुपैयाँ भन्दा बढी सहयोग गरेको छ मन्दिर पुनर्निर्माणका लागि। भारतको चाहना मन्दिरको संरक्षण भन्दा बढी चीनसँग सीमा गाँसिएका जिल्लाहरूमा आफ्नो प्रभाव बढाउनु हो। उसको चाहना जे भए पनि मन्दिर पुनर्निर्माण भएकोमा डोल्पाली खुसी भएका छन्। राज्यले केही नगर्ने भएपछि केही स्थानीयले आफ्नै पहलमा पनि मन्दिर पुनर्निर्माण सुरु गरेका छन्। देखाउँदैछौँ एकैछिनको ब्रेकपछि।
धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले मन्दिरको आफ्नै महत्व छ। मन्दिरको दर्शनका लागि स्वदेशी तथा विदेशी भक्तजन त्रिपुरा सुन्दरी मन्दिर पुग्छन्, तर विडम्बना मन्दिरको अवस्था दिनानुदिन खस्किँदै गएको छ। मन्दिर जीर्ण छ। मन्दिर पुनर्निर्माणका लागि स्वदेशीलाई भन्दा विदेशीलाई बढी तातो लागेको छ।
मन्दिर जीर्ण छ। मन्दिरको झ्याल ढोका जति बेला पनि खस्न सक्छन्। पूजा अर्चनाको लागि मन्दिर पुग्नेहरू जति बेला पनि दुर्घटनामा पर्न सक्छन्। नेपाल सरकारलाई मन्दिर संरक्षण र सुरक्षाको चासो छैन। बरु भारतीय दूतावासले मन्दिर पुनर्निर्माणका लागि 3,33,54,400 रुपैयाँ सहयोग गर्यो। भारतीय दूतावासको सहयोगलाई दैवीको शक्तिसँग तुलना समेत गर्छन् स्थानीय। त्यसो त चैत्र अष्टमी र विजयादशमीको भोलिपल्ट सबै विदेशी विशिष्ट व्यक्तिलाई टीका प्रसाद पठाउने प्रचलन छ। हुन त मन्दिरको जीर्णोद्धार अहिलेसम्म 4 पटक भइसकेको छ। अरूलाई मन्दिर निर्माणको चासो नलागे पनि समितिका अध्यक्ष तथा अक्षयकोष समितिका अध्यक्ष लक्ष्मीकान्त उपाध्याय एक्लै कसिएका छन् र उनको अभियानलाई स्थानीयले सहयोग गरेका छन्। मन्दिरले छिट्टै मुहार परिवर्तन गर्ने स्थानीयको दावी छ। मन्दिर निर्माण कार्य सम्पन्नपछि नेपालबाट मात्रै नभएर छिमेकी मुलुक भारतबाट पनि लाखौंको संख्यामा मन्दिरको दर्शन गर्न त्रिपुरा सुन्दरी मन्दिर आउने विश्वास छ स्थानीयको। स्थानीय रवि प्रसाद नेउपाने।
यहाँ आद्य बौद्ध शक्ति छ। यो शक्ति चाहिँ यो राज्यमा हुनु अलिकति दुर्लभै होला र यहाँ त्याग तपस्या गर्नेहरू ठुल्ठुला बडाहरू त्यही त्रिपुरा सुन्दरी उत्पत्ति भएको कुण्डमा गएर चाहिँ त्याग गरेर चाहिँ उनीहरूले तपस्या सिद्ध गर्छन्। निर्धनीलाई धन दिन्छन्, निर्पुर्तिलाई पुत्र दिने, निर्धनीलाई धन दिने अनि एउटा शक्ति ईश्वरले प्रदान गरेकी छन्। त्यहाँ मन्दिर त्रिपुरा सुन्दरीको मन्दिरमा गल्ती गर्नु हुँदैन।
डोल्पालीका लागि मन्दिर आस्थाको केन्द्रबिन्दु हो। मन्दिरमा रामनवमी र विजयादशमीको प्रतिपदादेखि विशेष पूजाआजा हुन्छ। त्यस्तै फुलपातीको दिन डोल्पाका विभिन्न स्थानबाट फलफूल ल्याएर फुलपाती डोला मन्दिरमा भित्र्याइन्छ। देवीको फुलपातीको डोला बोक्ने र गाउँ गाउँबाट फुलपाती ल्याउने जिम्मा विष्टहरूले पाएका छन्। रामनवमी र दशैंमा ठूलो संख्यामा राँगा र बोकाहरू काटिन्छ र मन्दिरमा पूजा अर्चनाको लागि देशका विभिन्न जिल्लाबाट हजारौंको संख्यामा भक्तजनहरू आउने गर्दछन्। राँगा बोका काटमारको जिम्मा कठायतले मात्र गर्ने परम्परा छ। स्थानीय अक्कल सिंह कठायत।
त्रिपुरा सुन्दरी देवीको हामी छडीदारहरू हौँ।
हजुरको खास यो मन्दिरको जिम्मेवारी के हुन्छ त्यो छडीदारहरूको?
हामीहरूको जिम्मेवारी के हुन्छ, राँगा काट्ने, बोका काट्ने, गाउँबाट आएको तेल पिठो अनि 10 पल तेल र एक पाथी पिठो 1353 कुडियाको तेल पिठो बुइने अनि त्यहाँको जिम्मेवारी जस्तै सुरक्षाकर्मी जस्तै पुजारीहरूले अडाया चलाएको काम गर्ने, त्यस्तो हामीहरूको काम हुन्छ। जस्तै भनौँ न छडीदार भनेको के हो भनेको भित्रको छडी लौडाकोहरू मध्येमा पनि एउटा छडी लौडा चाँदीको छडी लौडा समातेर हामी हिँड्ने भएको हुनाले हामी छडीदार भनेका हुन्। हामीहरूलाई त्यहाँबाट हामीहरूको जिम्मेवारी बाहिर जस्तै सुरक्षाकर्मीको भएर पुजारीहरूले गाउँमा चलाएको अडाएको कामकाज गर्ने, त्यहाँको शान्ति सुरक्षा जस्तै हेरचेक गर्ने, त्यस्तो हामी छडीदारहरूको काम। हामी छडीदार अहिले 16 घर छौँ हामी।
दशैंमा भक्तालुको यति भिड लाग्छ कि सुरक्षाकर्मी समेत जिल्लाबाट ठूलो संख्यामा मन्दिर पुग्छन्। इलाका प्रहरी कार्यालय त्रिपुराकोटका प्रहरी निरीक्षक रोमहर्ष सिलवाल।
म्याक्सिमम् यहाँ त अब यो हामीसँग अहिले 15-16 जना छ स्ट्यान्ड, त्यसले पुग्दै पुग्दैन। अरू 15-20 जना 20-25 जना जिल्लाबाट मगाउनु पर्छ। जिल्लाबाट सुरक्षा नआएर यहाँ कन्ट्रोल गर्न सक्दैन। अब 1500 2000 2500 मास हुन्छ, त्यही मध्येमा टाढा टाढा आएका अब मादक पदार्थ सेवन खाएर रक्सी प्रवेश गर्न धेरै मान्छेले खोज्छन्। मादक पदार्थ खाएर चाहिँ राँगा बलि काट्ने बोका दिने ठाउँमा जान खोज्छन् मान्छेहरूले, तिनीहरूलाई नियन्त्रण गर्नु पर्यो। कतिले टेर्दैनन् है, अब कतिले खुकुरी चक्कु बोकेर हिँडेका हुन्छन्, तिनलाई सर्च गरेर खानतलासी गर्नु पर्यो। यहाँको स्ट्रेन्थले पुग्दैन। स्पेसल दसैँको लागि भनेर सुरक्षाको लागि मैले जिल्लाबाट माग गर्ने गरेको छु र यो पोहोरको दसैँ र अहिलेको दसैँमा पनि पोहोर पनि मागेको, अहिले पनि माग गरेर जस दसैँमा हामीले 40-45 जनाको टोली हामीले यहाँ परिचालन गर्छौँ। 40-45 जनाको टोली नभएर यहाँ सुरक्षा व्यवस्था अलिक मिलाउन गाह्रो छ, अलिक भौगोलिक बनावट पनि अलिक अप्ठ्यारो छ।
राँगा बोका काट्दा विवाद धेरै हुने भएकाले सुरक्षाकर्मीले विशेष निगरानी गर्नु परेको बताउँछन् Silwal. ABC reporter Ramchandra Neupane, Tripura Kot, Dolpa.
दर्शकवृन्द, मन्दिरका केही आफ्नै विशेषता पनि छन्। ती विशेषता सहितको रिपोर्ट देखाउँदैछौँ, तर एकैछिनको ब्रेकपछि। रामनवमी र दशैंमा त्रिपुरा सुन्दरीमा विशेष मेला लाग्ने गर्छ। दशैंको टीकाको दिन ज्योतिषले तोकेको समयमा देश टीका लगाउन व्यस्त हुन्छ, तर डोल्पालीहरू देवीको पूजा गर्न व्यस्त हुन्छन्। त्यो बेलामा देवीलाई टीका जमरा अर्पण गरेपछि मात्र डोल्पालीले टीका ग्रहण गर्दछन् मान्यजनबाट।
त्रिपुरा सुन्दरी मन्दिरमा ठडाइएका काठका लिङ्गो प्रत्येक वर्ष 6-6 महिनामा परिवर्तन गरिन्छ। रामनवमी र दशैंको अवसर पारेर मन्दिरमा ठडाइएको लिङ्गो परिवर्तन गर्नु निकै जोखिम काम हो, तर देवीको शक्तिका कारण लिङ्गो परिवर्तन गर्न कुनै कठिनाई नहुने स्थानीयको दाबी छ। मन्दिरको अर्को रोचक पक्ष दशैंको टीकाको दिन देशभर ज्योतिषले तोकेको समयमा टीका लगाउने गरिन्छ, तर डोल्पामा त्यस्तो हुँदैन। दशैंको टीकाको दिन बाला त्रिपुरा सुन्दरी मन्दिरमा देवीको पूजा अर्चना सम्पन्न भएपछि पहिला देवीलाई टीका र जमरा अर्पण गरिन्छ। देवीलाई जमरा टीका अर्पण गरी 9 दिनसम्म पूजा आजाको लागि विभिन्न ठाउँबाट आएका ब्राह्मणले टीका ग्रहणपछि मात्र डोल्पामा टीका जमरा लगाउन सुरु गरिन्छ। पुजारी उमाकान्त नेउपाने।
के छ भने यो ज्योतिषीहरूले तोके बमोजिमको चाहिँ टिका चाहिँ बाला त्रिपुरा सुन्दरीको मन्दिरमा वैधानिक विधि अनुसारमा चाहिँ बाला त्रिपुरा सुन्दरीको पूजा हुन्छ। वैधानिक विधि ज्योतिषले तोकेको दिन समयमा चाहिँ जमराहरू हामीले जमराहरू मौलेर जमराहरू काटेर बाला त्रिपुरा सुन्दरीको मन्दिरमा स्थापना गरेर पूजा गरिन्छ। त्यो समयमा जमरा पूजा गरिन्छ। तर वैधानिक विधि अनुसार हाम्रो पूजा आजा हुने भए हुनाले चाहिँ हाम्रो चाहिँ त्यो साथ छोपेर ज्योतिषीको साथ जमरा मौलिने र जमरा पूजा गर्ने साथ छोपिन्छ र त्यहाँबाट चाहिँ बाला त्रिपुरा सुन्दरी मन्दिरमा चाहिँ टिका जमरा भइसकेपछि अनि त्यसपछि हाम्रो चाहिँ बर्यान हुने हुन्छ। बर्यान आएर पुजारीहरूको घरमा बर्यान आइसक्यो, बर्यान चाहिँ पुजारीको घरमा चाहिँ जमरा भइसकेपछि बल्ल जिल्लावासी गाउँवासी सम्पूर्णहरूको चाहिँ टिका जमरा हुने। त्यसरी वैधानिक विधिको पूजाको कारणले गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ अलि मानिसहरूको जमरा लगाउने समय अलिकता चाहिँ ढिलो हुन्छ। पूजा ढिलो हुने भए हुनाले चाहिँ विधि छुट्याएर चाहिँ पूजा अनि जमरा लगाउनु जनताहरूले सबै मानिसहरूले जमरा लगाउनु नमिल्ने भए हुनाले वैधानिक विधि र ज्योतिषको चाहिँ नियमअनुसारमा चाहिँ जमरा मौलेर त्रिपुरा पूजा हुन्छ। अनि त्यसपछि वैधानिक विधिको पूजा भइसकेपछि मात्र हाम्रो चाहिँ जमरा चाहिँ सुरु हुन्छ।
पहिला साँघुरो ठाउँ र भक्तजनलाई खाना बस्नको व्यवस्था नभएकाले भक्तजनहरू कम आउने गरेका थिए, तर अहिले भक्तजनका लागि मन्दिर आसपासका क्षेत्र केही फराकिलो बनाइएको छ। मन्दिरमा 24 घण्टा पूजा अर्चनाको व्यवस्था हुने भएकाले र भक्तजनलाई खाना बस्नको समेत सुविधा भएकाले पहिलाभन्दा तुलनात्मक रूपमा भक्तजनहरू धेरै आउने गरेको पुजारी उपाध्यायले बताए।
दर्शकवृन्द, डोल्पा जिल्लाको त्रिपुराकोट गाविस स्थित वडा नम्बर 2 मा रहेको श्री बाला त्रिपुरा सुन्दरीको मन्दिर डोल्पा जिल्लाको मात्रै नभई नेपालकै प्रसिद्ध मन्दिरको रूपमा लिने गरिन्छ। जुन मन्दिरको महत्त्व श्री स्वस्थानीमा पनि उल्लेख गरिएको छ। सत्ययुगमा श्री महादेवले सतीदेवीको मृत लास बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा यस मन्दिरमा सतीदेवीको कण्ड्यौलो पतन भएको जनविश्वास पनि रहेको छ। र डोल्पामा महाखडेरी परेको बेला डोल्पावासीहरू आएर यस मन्दिरमा विभिन्न तरिकाले पूजाआजा गरे छिट्टै नै पानी पर्ने जनविश्वास पनि रहिआएको छ। यस मन्दिरबाट नेपालका प्रसिद्ध बागेश्वरी, जुम्लाको सिंजामा रहेको सिंजा भगवती र सल्यानमा रहेको खैरवान भगवती, अर्घखाँचीको खाँची भगवती लगायतका 5-7 स्थानमा पनि यसै मन्दिरबाट भगवती गएर अहिले प्रख्यात भइरहेको अवस्था छ। यस्ता अथाह पर्यटकीय सम्भावना बोकेको यस मन्दिरमा यस मन्दिरको प्रचार प्रसारको लागि अहिलेसम्म पनि सरकारी तवरबाट कुनै पनि कदम उठाइएको छैन। यतातिर समयमै सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। क्यामेरामा प्रशान्त नेउपानेका साथ एबिसी रिपोर्टर रामचन्द्र नेउपाने, डोल्पा।
धार्मिक तथा ऐतिहासिक महत्व बोकेको मन्दिरको मूर्ति हराउँछ, स्थानीय बाहेक कसैलाई चिन्ता हुँदैन। मन्दिर जीर्णोद्धार हुन्छ, राज्यलाई मतलब हुँदैन। विदेशी दूतावासले सहयोग गर्छ। डोल्पालीहरू आफ्नै पौरखले मन्दिर पुनर्निर्माणका लागि लाग्छन्, तर सरोकारवाला निकाय कानमा तेल हालेर बस्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।